ओ कति ह्यान्डसम देखेको मलाई, भर्खर इबी गाडीमा आएको। सो सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ welcome छ। म चाहिँ अहिले धेरै पछि म चाहिँ हाइवेमा आएको छु, यो पोखरातिर आएको छु। अनि इबीले चाहिँ इबी गाडी थियो नि त जिप लाइनको, अनि मलाई चाहिँ यहाँ चाहिँ ड्रप भइसकेको छ। अब यहाँबाट चाहिँ म जान लाग्छु अब लेक साइडतिर कपाल काट्न। कपाल सपाल काटेर चाहिँ हेर्न सक्छ हाइवेमा छु। मान्छेहरू चाहिँ आउजात भइरहेको छ, गाडीहरू पनि चलिरहेको छ। अब केही दिनपछि चाहिँ गाडी चल्दैन, किनकि चुनावको यो माहौल छ अहिले पनि। त्यति चाहिँ पोखरामा चाहिँ त्यति मैले देखेन, किनकि चुनाव चाहिँ माथितिर चाहिँ हाम्रो गाउँतिर चाहिँ लागिरहेको छ के अरे चुनाव। यहाँ चाहिँ त्यति देखेको छैन, किनकि ठुलो छ नि त पोखरा त लास्टै ठुलो छ। अब गाउँतिर चाहिँ अलिक सानो हो। त्यही भएर चाहिँ म चाहिँ बाटोमा हिँडिरहेको छु। यो कुन चोक हो यार? लेखनाथ 7। कति ह्यान्डसम देखेको मलाई, ह्यान्डसम देखेको छु त्यहाँ। बाटो नै बन्द रहेछ फेरि, किनकि यहाँ के बाटो बनाउनु लागेको छ क्या। मजाको चौतारीहरू पनि रहेछ, चौतारी पनि छ। यस्तरी बाइकहरू पनि बबाल बबाल बाइकहरू कुदाउँछन् फेरि मोडिफाई हानेर। सबैतिर बस्ने चौतारीहरू पनि रहेछ फेरि। म चाहिँ यहाँ हिँडिरहेको छु। धेरै पछि चाहिँ जोडिन पाउँदाखेरि चाहिँ खुसी लाग्छ मलाई युट्युबमा। देख्न सक्नुहुन्छ रोड चाहिँ यो म ओह्रालो झर्दैछु। ए गाडी पनि वास भइरहेको छ यता। यसरी मोडिफाई गरेर बुलेटहरू चाहिँ यहाँ चाहिँ धेरै फेमस चाहिँ बुलेट चाहिँ गाडी चाहिँ यसरी वास भइरहेछ। अनि म पनि यहाँ हिँडिरहेको छु होइन। एक्सिडेन्ट प्रोन एरिया यहाँ चाहिँ अलि बिस्तारै तपाईँहरू गर्नुहोला, किनकि घुमाउरो छ, यास मोड छ। सर अब हिँड्दै जान्छु म अब उहाँसम्म चोकसम्म। पैसा अब कपाल सपाल काटेर चाहिँ लेकसाइडमा एकछिन बसेर अनि निस्किन्छु होला। आजको भ्लग चाहिँ यस्तै हुन्छ। माया गरिदिनु मलाई, यसरी नै मलाई साथ सपोर्ट गरिदिनुहोस्। चुनाव आउन लागेको छ, राम्रो मान्छेलाई चाहिँ भोट दिनु होला तपाईँहरूले, किनकि मैले चाहिँ अब भोट दिन मिल्दैन। मेरो चाहिँ त्यो कार्ड चाहिँ घरतिरै छ, अब त्यसको लागि चाहिँ भइ जानु पर्छ, छुट्टी पाउँदैन। ओहो यहाँ चाहिँ कामहरू भइरहेको छ है। अनि सानो एरिया रहेछ, फेरि कचडै कचडा देउराली देख्नु सक्नुभयो कचडा पोखरामा। यहाँ चाहिँ के अब यस्तो उद्धार रहेछ। यो फोहोरहरू पनि यस्तैमा फाल्दैछ, कार्टुन कार्टुन छ फोहोरहरू। यो फोहोर हेर्नु त हेर्नु सक्नुहुन्छ फोहोर तपाईँहरूले। अब यहाँबाट म बिदा हुन चाहन्छु। अब कपाल काट्ने ठाउँमा गएर चाहिँ कपाल सपाल काटेर, अब कपाल सपाल काटेर म चाहिँ अब निस्किन्छु होला लेकसाइडतिर। अब कपाल काट्न जानु लाग्यो, हिँडेर जानु लाग्यो, फेरि पैसा छैन नि त, क्यास बोकेर हिँडेको छैन। त्यही नै हो आजको भ्लग चाहिँ। आउँदाखेरि चाहिँ फ्रीमा आउन पाइयो। जिप लाइनको गाडी चाहिँ तल झर्ने रहेछ, गेस्ट लिएर आउनुभएछ माथि। अनि पैसा पनि सेभिङ भयो नि त मेरो पैसा। तास घर बन्द छ, तास घर चाहिँ एक्लै हो, एक्लै फेरि रमाइलो भइरहेछ मलाई चाहिँ आफ्नै पारामा होइन। यहाँ कान्छीको यहाँ मलाई चिनो रुमाल सम्झनाको लागि मेरो बुढीको। सरसफाइ पनि हुँदैछ है, सरसफाइ पनि नगरबाट चाहिँ बाटोमा खटाउने मान्छेहरूले चाहिँ यसरी सफा गरिदिन्छ। तपाईँहरूले चाहिँ फोहोर चाहिँ गर्नु भएन, यसरी फेरि दुःख हुन्छ फेरि होइन। मान्छेहरूलाई पनि खाएर डस्टबिनमा फाल्ने कि आफ्नै गोजीमा राख्ने, के को यो तार सार रहेछ। यसरी फोहोर फालिन्छ होइन। यहाँ फोहोर छ, यहाँ फोहोर छ। यहाँ चाहिँ गाडीहरू धेरै गुडिरहेको छ यार, किन गाडीहरू धेरै गुडेको? के बनाउनु लागेको रहेछ यहाँ, पोल सोल गाड्न लाग्यो के हो थाहा छैन। यसरी फोहोरै बाडाभेटै बाडाभेट। अब ओ पोखरामा त यस्तो चौतारी पनि रहेछ, बस्ने चौतारी देख्न सक्नुहुन्छ हजुर। पछाडि चाहिँ चौतारी, यसरी यो बस्ने ठाउँहरू पनि छ यहाँ है। टक्क लगाएर यहाँ बसेर भयो, यसरी बसेर होइन, यसरी टक्क लगाएर यहाँ बसेर आनन्द पनि लिन सक्नुहुन्छ। पानी पर्दाखेरि पनि टेन्सन भएन, माथि छ टिन लगाएको छ। म चाहिँ ट्याक्क नरेश्वरमा छु होइन। यता पछाडि चौतारो पनि रहेछ, आनन्दको छ, पिसफुल। पिसफुल त होइन किनकि हाई रोडकै छेउमा छ, पिसफुल त पिसफुलै छ। तपाईँको काठमाडौँमा चाहिँ त्यस्तो उ छैन के अरे, रमाइलो छ, सफा छ, सुग्घर छ। पोखरा काठमाडौँभन्दा धेरै सफा छ। तर आजभोलि चाहिँ अलिक फोहोर हुन लाग्छ। म चाहिँ अब यहाँ बसिरहेको छु, अब कपाल काट्न जान्छु। अब 2 मिनटमा म कपाल काट्नमा पुग्छु। कपाल सपाल काटेर एकछिन लेकसाइडतिर घुमेर अनि मासतिर जानु पर्ला। आजको भ्लग चाहिँ यस्तै हुन्छ। मलाई माया सपोर्ट चाहिँ गरिदिइराख्नु होइन, अहिलेसम्म त गरिदिनु भएको छ सपोर्ट होइन। भिडियो हेर्नु, सकेसम्म सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु होइन, कस्तो छ फिडब्याक दिनुहोस् मेरो भिडियोलाई चाहिँ। अहिले भने म बन्द गरिदिन्छु है त, फेरि भेट्नेछौँ, बाई बाई। फोहोर चाहिँ यसरी स्ट्याक गरेर राख्दो रहेछ। आज पसलै बन्द रहेछ, कस्तो यार, के के हो? बन्द गरेर चाहिँ पसलै बन्द गरेर रहेछ यहाँ। फोहोर चाहिँ यसरी चाहिँ घरबाट चाहिँ यसरी निस्किन्छ, अनि यसरी बोरामा राखेर चाहिँ अनि नगरको चाहिँ गाडी आएर चाहिँ यसरी ट्याक्क उठाएर चाहिँ यहाँबाट लान्छ। पहिला पहिला चाहिँ यति यति ठुल्ठुलो डुङ्गुर हुन्थ्यो के अरे है, कति ठुल्ठुलो धेरै होइन त, अनि उठाउँदै उठाउँदैन हप्ता दिनसम्म उठाउँदैन। त्यो चाहिँ धेरै मिडियाहरूमा पनि आएको थियो, फेसबुकहरूमा आएको थियो। अहिले भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ के अरे मैले काट्ने यार दोकानै बन्द रहेछ। अनि त्यहाँ यहाँ चाहिँ चटपट पसल चाहिँ फेमस चटपट पसल चाहिँ यहाँ चाहिँ बहुत चटपट चाहिँ एकदम फेमस छ। अब म चाहिँ अब लेक साइडतिर जान्छु होला। आज र भोलि चाहिँ तराईको होली, सबैजनालाई चाहिँ ह्याप्पी होली भन्न चाहन्छु यस भिडियो मार्फत है। किनकि अब हामी त खेल्न पाउँदैन, हामी यता पोखरातिर चाहिँ बाढिया होली हो, किनकि हिजो थियो, आज सकियो, आज चाहिँ तराईको छ। आज र भोलि राम्रोसँग मनाउनु होला, आफ्नो ख्याल गर्नु होला है, राम्रोसँग रङ खेल्नु होला, होली मनाउनु होला। अब त यस्तै चाहिँ काम गर्न पर्छ है, छुट्टी पायो के गर्नु, अब छुट्टी पाएर पनि यता कोही खेल्दैन होली, एक्लै खेलेर पनि भएन। हिजो नि खेल्न त खेल्थ्यो होटलको मान्छेहरू, तर ठिकै छ, राम्रोसँग मनाउनु होला। ह्याप्पी होली सबैजनालाई, मेरो युट्युब फ्यामिलीका सबै मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई है, मेरो भाइहरू, मामा, आन्टी, फुपूहरूलाई सबैजनालाई चाहिँ होलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले म चाहिँ हिँड्दैछु, लेक साइडतिर जाँदैछु, हिँड्नु नै पर्छ है। वहाँबाट हिँडेर चाहिँ उहाँ पेट्रोल पम्पदेखि हिँडेको यार, आम्मामा हिँड्न चाहिँ मलाई कसैले पनि सक्दैन कि हिँड्ने, फेरि उकालोमा चाहिँ फेरि गाह्रो लाग्छ फेरि मोटो मान्छे सम्ममा चाहिँ म हिँड्छु। यहाँ स्कुटीहरू पनि रेन्टमा पनि पाइँदो रहेछ, स्कुटी रेन्टमा गाडी स्कुटीहरू खैरेलाई चाहिँ डिल गर्दैछ पर्यटकहरूलाई चाहिँ। अब हजुरहरू आएर पनि अब स्कुटीहरू चाहिँ बुक गर्न सक्नुहुन्छ, स्कुटी लगायत प्याराग्लाइडिङ होइन, जिप लाइन, बन्जी सबै कुरा चाहिँ यहाँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। राम्रो पनि छ, ट्राई गर्नु होला। अब डराउनुहुन्छ भने चाहिँ नगर्नु है, मन दह्रो गरेर चाहिँ हजुरहरू खेल्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ स्पोर्ट्सहरू चाहिँ। अनि राम्रो राम्रो होटल पनि छ यार, राम्रो राम्रो होटल रेस्टुरेन्टहरू पनि एकदम मजाको छ। आएर चाहिँ मिठो मिठो खान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अलिक महँगो चाहिँ महँगो छ क्यारे है, अब आफ्नो आफ्नो हो, आफ्नो आफ्नो के अरे हातमा हो त्यो चाहिँ। सो नाइस पोखरा चाहिँ सफा सुग्घर, राम्रो राम्रो होटल। हिमाल चाहिँ अलि 4-5 दिन भयो क्या नदेखेको चाहिँ, अब किन हो अब खै त्यो चाहिँ थाहा छैन, तर अरू चाहिँ सबै ठिकै छ, क्राउड नै छ के अरे। केमा आयो तिमी? केबुल कारमा हो? सोनी चाहिँ आएन? ए भर्खरै ओपनिङ हुँदै क्या। त्यो सफा सुग्घर छ है। कहाँ बसेको? कपाल चाहिँ बबाल रहेछ कपाल। चौमिन खाँदै हो?
के खानुहुन्छ?
म यार भर्खर चोपडा खाएको अरे। तिमी खाऊ न एकछिन पछि अलिक ढिला गरौँ न।
अनि कता जाने हो?
तिमी कहाँ जाने हो? भइसक्यो तिम्रो काम?
थाहा छैन, तिन चारवटा पसलमा घुमिसके।
बन्द भइसक्यो, बन्द र? यसरी चाहिँ सजाउनु भएको छ है। सुपो, ठेकी, सानो डोको। अब ल साइडतिर चाहिँ अब यहाँ चाहिँ 3-4 बजीतिरबाट स्टार्ट हुन्छ क्या है।
यहाँ चाहिँ अहिले चाहिँ यहाँ चाहिँ सजावट आउँछ फेरि यहाँ तन्दुरीहरू, यो ओभनहरू। अहिले चाहिँ उता चाहिँ ओपनिङ भइसकेको छ के अरे। यहाँ चाहिँ अहिले 3-4 बजेबाट स्टार्ट हुने तपाईँहरूको कामहरू के?
होइन, भइरहेछ।
अनि यहाँ चाहिँ कतिखेर राख्नुहुन्छ?
ए बेलुका।
यहाँ डिस्प्लेमा राख्नुहुन्छ भने बेलुकातिर हो? ए कोहीले त अगाडि नै राखेको रहेछ है।
अन्त तिनीहरूको फेरि छ क्या, हाम्रो छैन नि त।
ए राम्रो सजाउनु भयो के, सजावट के यो होइन, राम्रो लाग्यो, सफा पनि के। यसरी नाङ्लोहरूले सजाएर चाहिँ राम्रो भएको छ, राम्रो छ। ए पुरानो पुरानो कलाहरू भाइ चाहिँ यहाँ दबाइरहेछ। भनेपछि पसल बन्द छ?
पसल बन्द होइन कि घुमिसक्यो यता पारिरहेन।
यहाँ एउटा चोकमा थियो क्या, त्यहाँ पनि बन्द रहेछ कान्छा।
बन्द।
के भन्नु नि भाइ, मजाले बस्नु नि त। अहिले छैन हेर्नु त, यस्तो टमटमीमा छ। मेन त पर्यटक उतार्न सक्नु पर्यो नि नेपालमा।
पर्यटक चाहिँ यहाँ भित्रिनु पर्यो होइन,
त्यस्तो एउटा राम्रो नेता हुनु पर्यो।
राम्रो यहाँ त।
अहिले ऊ छ नि त कुशल गुरुङ भन्ने, अहिले यो लन्डनको त्यो के अरे कुनै युनिभर्सिटीमा पढेर विश्वको 100 जना भित्र पढ्ने के प्रभावशाली व्यक्तिहरूमा नेपालको नि यो कुशल गुरुङ भन्ने पढेको, त्यो उठेछ नि त अहिले चुनावमा उज्यालो नेपाल पार्टीबाट।
ए बत्तीबाट ए हाम्रो कुलमानसँगैकै होइन र?
कुशल गुरुङ भन्ने उठेछ कि। हजुर,
कुलमानकै होइन र? कुलमान पनि उज्यालो नेपालकै होइन र?
उज्यालो नेपाल उज्यालो के हो। तर हामीले चाहिँ त्यो कुशल गुरुङ, मैले चाहिँ नेपालगञ्जको यो पोखरा, यो नारायणगढ आइपुग्यो, सबै थाहा हुन्छ यो उनीहरूलाई।
ए माथि उठ्दाखेरि सबै अँध्यारो होइन,
यस्तो जलाउँदो रहेछ बत्ती। अँध्यारो कहाँ ल्यान्डिङ गर्ने त्यो यस्तो गाह्रो हुन्थ्यो होइन त्यो बेला।
कन्फ्युज हुने।
नेपालमा फेरि ल्यान्डिङ गर्ने ठाउँ पनि अप्ठ्यारो छ।
अहिले के लाइन गयो कि के छ अहिले?
अहिले त पुरा अनि देशैभरि उज्यालो छ नि।
अहिले पनि गएन है?
हजुर, अहिले त कहाँ लाइन जान्छ, जान्दैन।
अहिले त जान्न है लाइनहरू चाहिँ, पानी पर्दाखेरि अलिक त्यो चट्याङ सट्याङ पर्दाखेरि चाहिँ होला।
कुलमानले त अनि त्यत्रो 18 घन्टा 24-22 घन्टासम्म लोड सेडिङमा अन्धकारमा बसेको नेपालीहरूलाई त अनि ल कसैले पत्याएको थिएन त्यतिखेर चाहिँ अब लोड सेडिङ मुक्त अब हुन अब हुँदै हुन्न भए पनि 15-20 वर्ष लाग्छ अब नेपालमा भन्ने मान्छेहरूले, यो राजनीतिक विश्लेषकहरूले पनि त्यस्तै भन्थे। तर कुलमान घिसिङ भन्ने व्यक्तिले हेर्नुहोस्, तपाईँको एक वर्ष पनि नलाग्दै उसले पुरै लोड।
ल दाइ गएको, ल दाइ एकदम खुसी लाग्यो है, गफ गफ भयो क्या एकछिन है।
हस्, हजुर,
यो चाहिँ दाइकोमा चाहिँ खानाहरू पनि एकदम मिठो छ। दाइको रेस्टुरेन्टको नाम चाहिँ के छ दाइ?
मेरो मन्जिला रेस्टुरेन्ट, मन्जिला रेस्टुरेन्ट, मन्जिला।
हजुर कन्जिला? ए मन्जिला रेस्टुरेन्ट। ए यो चाहिँ डो के को, यो मोमोको?
हजुर,
ए मेसिनले कि के हातबाट?
हातले बनाउँछ।
हातले बनाउने हो? ए ल हुन्छ दाइ, फेरि फेरि आउँदै गर्छु, एकदम फ्रेन्डली हुनुहुन्छ, राम्रो लाग्यो अरे है।
हस् ल,
आयो भने फेरि चाहिँ पस्निन्छु है अवश्य। ल हुन्छ दाइ है, आउनु भने माथि नै आउनु।
हस्, हुन्छ भाइ, हुन्छ हुन्छ।
बाई बाई। ल दाइ खुसी लाग्यो। ल हुन्छ दाइ है। ल भर्खर चाहिँ अब यहाँबाट चाहिँ हामी चाहिँ बिदा हुन लाग्यो। यहाँ चाहिँ मन्जिला भन्नुभयो क्या हो नाम? मन्जिला हो? ए टक्क लगाएर मन्जिला तामाङ रेस्टुरेन्ट रहेछ, हलनचोकको ट्याक्क अगाडि। लगाएर चाहिँ यहाँ चाहिँ बल्ल 5-6 बजीतिरबाट चाहिँ स्टार्ट हुन्छ क्या अरे। अहिले पनि खानाहरू चाहिँ सब हुन्छ, चाउमिन मोमोहरू चाहिँ सबै बन्छ क्या अरे, टेस्टी पनि छ। अब यहाँ चाहिँ पछि 6-7 बजीतिर चाहिँ यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अब सजावटको लागि चाहिँ माछाहरू, ससेसहरू, सफाली सबै राख्ने गर्छ। ट्याक्क लगाएर हलनचोकबाट थोरै भित्र यो देब्रे साइडमा छ। अब यहाँबाट चाहिँ हामीले निस्किन लागेको। अब ट्याक्क लगाएर अम्ब्रेला पनि देख्न सक्नुहुन्छ, पुरानो भइसक्यो, अम्ब्रेलामा धुलो लगाइसकेको छ। यी यता फलफुलहरू पनि सबै पाइन्छ फेरि। यी सफा हुँदैछ, यी सफा सुग्घर पनि गर्दो रहेछ। फलफुल सलफुलहरू, केराहरू, लोकल केराहरू। बाबा उता गाडी त खतरा खाँदो रहेछ अविनाश, उता गाडी पनि खतरा खाँदो। अब हामी कता गयो? यो चाहिँ बोतल फाल्ने रहेछ यहाँबाट चाहिँ है, बोतल हाल्ने यहाँ चाहिँ जम्मा हुन्छ, उता चाहिँ डस्टबिन राख्ने। नाइस है, फिस्टलको चाहिँ कस्तो डिजाइनको बनाउनु भएछ है। अन्ली फर बोतलको लागि चाहिँ बोतलहरू चाहिँ भुइँमा नफालेर यहाँ चाहिँ बक्समा चाहिँ तपाईँहरूले फाल्नुपर्छ है। र अहिले पनि म चाहिँ यहाँ लेक साइडको चोकमा आइसकेको छु र देख्न सक्नुहुन्छ मान्छेहरूको भिड पनि अति नै ठिक ठिकै छ भिडहरू चाहिँ है। र हामी चाहिँ अब यतातिर हेर्न यो साइडतिर जान लाग्यौँ दाजुभाइहरू चाहिँ। अविनाशलाई चाहिँ भेटेँ, अविनाश चाहिँ केबुल कारमा आएर छ, म चाहिँ त्यो जिपलाइनको गाडीबाट आएको। अनि भाइलाई चाहिँ भेटेँ, अनि फोन गरेँ, अनलाइनमा रहेछ नम्बरमा त फोन गर्थेँ के अरे, मेरोमा मिस कल आएन। यो चाहिँ पोखरी, माछा पोखरी हो, टन्नै छ यार, 15-20 वटा छ होला यो माछा पोखरी। अनि यता चाहिँ ओरिजिनल माछा, यता चाहिँ पालुवा, यता चाहिँ ओरिजिनल माछा पाइन्छ। यहाँ चाहिँ प्याकिङहरू पनि भइरहेको छ।
यहाँ हुन्छ यहाँ मान्छेहरू। पैसा भए त पैसा हालिदिन्छ, हालिदिन्छ, पैसा छैन के गर्नु। दुःख लाग्छ कहिले कसो मलाई। अविनाशले बल्ल बल्ल सिसा फेरि है।
बल्ल बल्ल भयो, कहाँ कहाँ घुमिने यसको लागि।
यतातिर पाएन, यतातिर थिएन चोकतिर, यतातिर।
सब घुम्यो हो कि दाइ, म यति घुमेँ कि
ए ए अँ
थाकेर म खाजा खान आएको।
यहाँ चाहिँ भर्खरै पोखरीबाट चाहिँ निकालेर यी ताजा ताजा चाहिँ उहाँहरूले चाहिँ निकाल्दै हुनुहुन्छ। जालमा चाहिँ के अरे फसाएर चाहिँ यसरी सबै यो भित्र चाहिँ माछा छ। भर्खर त्यो के अरे बाल्टीमा चाहिँ हाल्दै गर्नुभएको छ उहाँहरूले चाहिँ, दुईजना चाहिँ हुनुहुन्छ। ऊ सानो सानो रहेछ है। दाइ देखाउनु न माछा। हजुर मोर्चन एउटा यसो देखाउनु न। उहाँ चाहिँ झिक्दै हुनुहुन्छ माछा, बाल्टीमा चाहिँ हाल्नुभएको छ है माछा चाहिँ। अब होलीको रङ हेर्ने कति धेरै होली खेलेको रहेछ ती माथि चाहिँ के हो यसरी कस्तो राम्रो राम्रो डिजाइनको बनाउनु भएको रहेछ।
यसो कति
के कोकोनट वाटर खाने हो? के खाने कोकोनट वाटर? कहाँ गएर के थाली भात खाने हो तिमी?
यस्तो ठाउँमा आएर खाली खाएको हुन्छ।
के खाने त नि भन न। चाहिँ गर्मी सुरु भइसकेको चाहिँ अस्ति पनि यता भेटेको थिएँ, अहिले पनि भेटिसकेको छु। म कहाँ गएर खाने जस्तो भइरहेछ खानाहरू चाहिँ, भोक लागिसकेको छ। के त्यहाँ गइदिने कान्छा? हँ त्यहाँ गइदिने पश्चिममा त यसो नहीं भन के गर्ने हो?
यो सियो गाइस,
नहीं आपको क्या करना है?
गएर फेरि उठेर आउने त अघि नयाँ।
के अरे? र अहिले भने हामी चाहिँ यो यहाँ जाने भनेको फेरि यहाँ चाहिँ महँगो भएर चाहिँ हामी चाहिँ हाम्रो माइन्डलाई चेन्ज गरेर चाहिँ हामी चाहिँ फेरि हाम्रो यात्रामा फेरि हिँडिरहेको छौँ। ओहो कति राम्रो कार्पेट हो यार, बाबा डेकोरेसन त है। के हो यो फेरि डिजाइन हेर्न माथि, तर कस्तो होइन हेर्दै के कान्छ, हेर्दै नै अन्त आए जस्तो लाग्ने के बबाल के, निट एन्ड क्लिन होइन। हामी भालपट्टि पनि जान्छ नि भित्र, त्यस्तिकै सफा बबाल राख्ने के। हामी अब इन्डियन रेस्टुरेन्टमा जान्छौँ होला। तिमी यस विषयमा के भन्छौ?
एससिओ गाइस, एससिओ लिस्ट होइन, के भन्नु अब
सो हामी चाहिँ अब 1-2 घन्टा हिँडेर चाहिँ भर्खर चाहिँ यहाँ चाहिँ इन्डियन रेस्टुरेन्टमा आएको छु। यहाँ चाहिँ भेज र ननभेज दुइटै पाउँछ। अनि फोटोहरू पनि पिक्चरहरू पनि हेर्न यो कति राम्रो राम्रो यो पुरानो पुरानो जमानाको फोटोहरू चाहिँ पिक्चरहरू चाहिँ यहाँ चाहिँ टाँसेको छ। यो चाहिँ इन्डियाको है, यो इन्डियाको फोटोहरू चाहिँ पुरानो पुरानो फोटोहरू पहिलाको पुर्खाहरूले चाहिँ यसरी चाहिँ गेस्टहरू पनि हुनुहुन्छ, खाना खाइरहेको हुनुपर्छ। I think Japanese हो क्या हो। सो हामी चाहिँ अब यहाँ मेनु हेर्दैछ अविनाश भाइले चाहिँ, म पनि हेरौँ, भोक लागिसकेको छ। फेरि अविनाशले चाहिँ मेन भोक लागेको छ अविनाश भाइले हो पनिर टिक्का, कडाई पनिर। सो म त पनिरले खानु पर्ने। सो भाइले चाहिँ मेनु हेर्छ, म पनि मेनु हेर्छु एकछिन। बटर नान ठिक हुन्छ। कति 3 पिस आउँछ एउटामा? कति 2 पर्सेन्ट मगाए ठिक हुन्छ?
तिनवटा।
हजुर 3 पर्सेन्ट,
तिनवटा पिस,
3 पिस एकचोटिमा, अरू पछि अर्डर गर्नु मिल्छ होला होइन?
तिनवटा नान मगाउनु अरे दुईजनालाई, पुगेन भने फेरि मगाउनु।
तिमी के खाने कान्छा? चिकन।
यो त चिकन मोमो, चिकन मोमो।
सो भर्खर चाहिँ हाम्रो चाहिँ अर्डर भइसकेको छ, नानहरू पनिर।
कडाई पनिर अनि भाइले चाहिँ चिकन बिरयानी अर्डर गरेको छ। यस्तो हामी चाहिँ यहाँ टक्क लगाएर ठ्याक्क यो पोखराको लेक साइडतिर नै छौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ। अब गर्मी पनि सुरु हुन लागिसकेको छ। यहाँ हामी चाहिँ आइस हालेर, पानीमा चाहिँ आइस हालेर चाहिँ टक्क लगाएर, अब गर्मी सुरु भयो भने त के गर्ने, अब घाँटी दुखे पनि खानै पऱ्यो। टक्क लाएर यहाँ चाहिँ सिटहरू पनि राम्रो राम्रो रहेछ, सिटहरू चाहिँ बाँसको पुरानो स्टाइलमा। पछाडि पनि गेस्ट खाँदै हुनुहुन्छ मान्छेहरू चाहिँ। अहिले चाहिँ सिजन चाहिँ अब सकिन, सिजन अहिले छ कि सक्यो अब?
अब चुनाव अब त झन् एक दुई महिना त बन्दै भनौँ।
ए चुनाव ला भन्दै है। अहिले पनि कतिको ठिकै छ कि के छ अहिले?
अहिले के छ, अब धेरै 1 बजे पहिला खोल्ने चाहिँ 1 बजीसम्म हो ओपनिङ चाहिँ, राति 1 बजीसम्म दिन्थ्यो पहिला।
तपाईँको राति चल्ने हो, बिहान चाहिँ खासै चल्दैन होइन? बिहान चाहिँ तपाईँहरूको रेस्ट गर्ने टाइम हुनु पऱ्यो।
बिहान यस्तो बिहान नि हुन्छ, तर अलिकति राति चाहिँ उ गर्छ, टाइम चाहिँ बेग्लै दिन्थ्यो, 10 बजी 9 बजी 10 बजी
पुरानो पुरानो फोटोहरू चाहिँ यो मरुभूमिको फोटो है, पुरानो पुरानो फोटोहरू यसरी माथि चाहिँ सजाएर है, डेकोरेसन गरेर इन्डियाको पुरानो पुरानो पहिलाको फोटोहरू चाहिँ। जातोमा चाहिँ बनाएर है, यो चाहिँ गेस्टहरू पनि खाइराख्नु भएको छ। यता पनि यो बुन्ने के के यो डोकोहरू के के बुन्नुभएको छ है पुरानो बाजेहरू पहिला पहिलाको होइन स्टाइलमा। यहाँ चाहिँ सजावट गरेको त्यो छ। यहाँ पनि राजकुमारीहरू रानीहरू जस्तै होइन सजाएर बसिन्छ यो बेबी कर्न चिल्ली। खाना चाहिँ रेडी होला। प्लेट पनि नाइस रहेछ, नयाँ नयाँ चम्चा चम्चा पनि नयाँ नयाँ छ है। अब हाम्रो चाहिँ खाना चाहिँ अब आउनु लागिसकेको छ। चम्चा है, प्लेट पनि बबाल छ है। भाइ ले लो एक, अच्छा ना प्लेट ऐसा ही है ना? बस त्यो चिकन बिरयानी यो चाहिँ मेरो
कडाई पनिर सेमी ग्रेभी हो।
कडाई पनिर, यो चाहिँ नान है, बटर नान। ओहो सलाद पनि, ओहो नाइस, रायता होइन सलाद, कडाई पनिर, मेरो चाहिँ यहाँ बटर नान, अनि यहाँ चाहिँ बिरयानी चाहिँ भएको चाहिँ। अब हामी चाहिँ अब यहाँ चाहिँ बिस्तारै खान लाग्छौँ। कडाई पनिर, बटर नान। हामी चाहिँ अब सुरु गर्न लागेको छौँ कडाई पनिर होइन, अलिक कालो देखाएको छ यार मलाई त। यो चाहिँ बटर नान हो, कस्तो खालको खान्छ टन्नै रहेछ, अब अन्डा सन्डा हाल्दै पनि रहेछ है। नखानु ल, मेरो चाहिँ पहिला सेकेको छ क्या। म चाहिँ अब सुरु गर्न लाग्छु है। मिठै छ, मिठो टेस्टी नै छ, बबाल छ टेस्टी चाहिँ, अब मिठै हुन्छ। चाहना चाहिँ पनिरसँग भित्रबाट चाहिँ पनिर हालेर बाहिरबाट चाहिँ यो नानले चाहिँ ऱ्याप गरेर चाहिँ यसरी चाहिँ खाइन्छ हामी चाहिँ है। अनि साइडमा खुर्सानी मिठै छ, 10मा 10 बबाल छ खाना चाहिँ, त्यो टेस्टी पनि है, टक्क लगाएर धेरै ग्रेभी पनि नै।
सेमी ग्रेभीमा होइन, पनिरको क्वान्टिटी पनि धेरै छ, टेस्टी छ यार। अब यो खाएर चाहिँ हामी चाहिँ अब माथितिर जान्छौँ आफ्नो स्थानमा। देख्न सक्नुहुन्छ हजुर पनि आएर चाहिँ यहाँ आएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तन्दुरी कबाब एन्ड रेस्टुरेन्ट छ, तन्दुरी कबाब र रेस्टुरेन्ट छ यो। कता किन भयो मेरो भाइ, खाना एकदम मिठो। ओहो, म त हिँड्नै सकेन, यति मिठो थियो कि खाना होइन। त्यसको पोर्सन पनि धेरै है, पनिरको आइटम पनि धेरै, भाइलाई पनि एकदम धेरै लाग्यो। अन्डा हालेर टक्क लगाएर म चिकन आइटम हालेर सेफलाई पनि एकदम मिठो छ भनिदिनु सेफलाई है। यसरी नै मान्छेहरू पनि आउँदै गर्नु, हजुरहरूले राम्रो खाना पकाउनु भयो भने होइन, राम्रो सर्भिस दिनुभयो भने होइन, गेस्टहरू त्यति आउने हो। यसरी नै तपाईँको खानालाई चाहिँ मेन्टेन राख्नु, यसरी नै मिठो बनाउनु है, यही भन्न चाहन्छु म चाहिँ। अनि चाहिँ लोकेसन चाहिँ ठ्याक्क कति 16 होइन, 16 क्लब 16को छेउमा होइन, क्लब 16 कता यता होइन, ए 2 मिनट ठ्याक्क क्लब 16को अलिक भित्र परेको अरे।
हजुर, 60। यहाँदेखि 2 मिनट अगाडि।
यो चाहिँ अलिक ठ्याक्क चोकको अलिक भित्रतिर यो बाह्रै जाने सेन्टर पोइन्टमै भनौँ।
सेन्टर पोइन्ट।
यसको ब्रान्च चाहिँ दुई तिनवटा ब्रान्च छ होइन, तिनवटा ब्रान्च चाहिँ अगाडि पनि हो।
एउटा पन्जाबी प्योर भेज यता रसोई छ।
एउटा म गएको रसोई,
हजुर, यही अगाडि
यो रसोई अनि यो नन भेज र तन्दुरी कबाब, उता चाहिँ अनि पन्जाबी रेस्टुरेन्ट भन्ने चाहिँ उहाँ त्यहाँ त्यो चाहिँ भेज आइटम हो, दुइटा चाहिँ नन भेज चाहिँ छ, तिनवटा चाहिँ ब्रान्च छ उहाँहरूको चाहिँ।
तन्दुरी कबाब।
अब म यहाँबाट चाहिँ निस्किनु लागेको, एकदम धेरै धेरै धन्यवाद। ल हुन्छ भाइ है, हजुरलाई पनि एकदम आउनु, माथि आउनुभयो भने चाहिँ यसो घुम्नको लागि भने आउनुहोस्। किन दालु किन ल ओके ल हुन्छ बाबु है, आउँदै गर्नु तिमी पनि है। अब कामलाई चाहिँ आफूले पनि गर्नुपर्छ र यति भन्दै हामी चाहिँ यहाँबाट बिदा हुन्छु बाबु, राम्रोसँग बस्नु होला है, बाई बाई।
हजुर, आउँदै।
रेस्टुरेन्ट चाहिँ यही हो, टक्क लगाएर म देखाइदिन्छु अगाडिबाट चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको, टक्क लगाएर यो ठ्याक्क चोकमै हो, स्ट्रिट नम्बर 16 हो यो होटल माउन्टेन टप 1996को टक्क लगाएर यहाँ प्रहरी बिट पनि छ। तन्दुरी कबाब रेस्टुरेन्ट यही हो है। बबाल छ, एम्बियन्स चाहिँ बबाल छ है, खानाहरू पनि बबाल छ। ठ्याक्क इको जस्तै छ है, काठको बनाएको छ, सजावट धेरै छ। कता के हो तिमीले त 400को खाने म। ल हामी चाहिँ त्यहाँबाट चाहिँ बिदा भयौँ है। खाना चाहिँ एकदम डेलिसियस थियो, 10मा 10 आउट 10, एकदम 10मा 10। अब हामी चाहिँ अब डाँडातिर जान लाग्यो, किनकि वेदर चाहिँ पानी पर्ला जस्तो भएछ। आजको छुट्टी पनि यस्तै भयो, यस्तरी नै बितिगयो। र यो भिडियो चाहिँ साँझ आउँछ होला, अब आज साँझ हाल्छु, आज साँझ हालेर। अभी देखो लुक्स मेरा ऐसा हो गया। दाइले चाहिँ काटिदिनु भएछ, एकदम राम्रो छ, ट्याक्क चोकमा छ। हजुर पनि आएर चाहिँ काट्न सक्नुहुन्छ, दुईजना चाहिँ हुनुहुन्छ, उहाँहरूको आफ्नै होला पसल चाहिँ, आएर चाहिँ हजुरले चाहिँ काट्न सक्नुहुन्छ। अब हामी चाहिँ अब निस्केर चाहिँ हामी अब माथि डाँडातिर जान्छौँ होला। हजुर आजको भ्लग चाहिँ म साँझतिर हाल्छु। गयो ल, ल हुन्छ, राम्रोसँग बस्नु होइन, फेरि पनि भेट्ने गर्दैछौँ। तपाईँ पनि माथि आउनु भने यसो दारू पानी, दारू पानी
आउँछ आउँछ। माछा माछा माछा।
माछा दारू पानी माछा। ल गयो ल ल। र धेरै पछि यो बाटो हिँड्न पाउँदाखेरि चाहिँ मलाई पनि एकदम खुसी लागेको छ। यो उकालो बाटो चाहिँ हिँड्न पाउँदाखेरि देख्न सक्नुहुन्छ, यो बाटो मलाई धेरै मैले मिस गर्थेँ। आज
त्यही त बिलानो बाँदर भयो यार।
फाइनली यो बाटो चाहिँ हिँड्न पाउँदाखेरि मलाई असाध्यै रमाइलो लागिरहेको छ। र किनकि उकालो छ नि त बहुत दुःख लाग्छ यार, आया हिँड्नै सकेन। ओ देख्न सक्नुहुन्छ म अहिले भने भित्रै केबुल कारभित्र बक्समा अब बसेर हामी चाहिँ यो केबुल कारको आनन्द लिइरहेको छु। र मेरो यहाँ के भयो यार, यस्तो टल्किएछ त। देख्नुहुन्छ आजको वेदर भने मौसम भने अलि ठिक ठिकै भनौँ, त्यति गर्मी पनि छैन। दिउँसो चाहिँ अलिक गर्मी हुन्छ र साँझ पख र बिहान पख चाहिँ अति नै चिसो। र अरू चाहिँ के भन्ने हो, अब भर्खरै हामी सबै कुराहरू कपाल सपाल काटेर खानासाना खाएर चाहिँ हामी चाहिँ माथिल्लो माथि उकालो लाग्दैछौँ। र आजको भ्लग चाहिँ हामी यति नै हुन्छ ल। यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि हजुर कतै जानु पर्दैन, गाउँले भ्लगमा गएर चाहिँ हजुरले मेरो भिडियो हेर्न सक्नुहुन्छ। र सबैजना आफ्नो ख्याल राख्नुहोला। अब चुनाव पनि नजिकै छ, आफ्नो ख्याल राख्नुहोला। राम्रो मतदातालाई हजुरहरूले चाहिँ छान्नुहोला र हजुरहरूले राम्रो क्यान्डिडेटलाई चाहिँ हजुरहरूले भोट हाल्नुहोला, राम्रो मान्छेलाई चुज गर्नुहोला।